यो कार्यक्रम यहाँ आयोजना भइरहेको छ। म विशेष गरी यो कार्यक्रमको आयोजक कमिटीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। विशेष गरी लिम्बुवानको आन्दोलन लामो समयदेखि यहाँसम्म आइपुग्दा यहाँहरू सबैलाई थाहा छ निम्ति दुई तिहाईको सरकार बनाएर पनि देखाइदिए। तर आदरणीय जनसमुदायहरू, आज नेपाली जनताले जहाँ उत्पीडितमा परेका न्यायप्रेमी जनसमुदायहरू छन्, उहाँहरूले दुई तिहाई देख्न पाउनु भएन। यहाँका ठेला गाडालाई जुन समस्या,
पाङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
विशेष गरी आज तरुण पूर्व मेचीवारी हामीले निकै लामो समयदेखि गुन्जिरहेको गीत स्मरण भइरहेको छ। आज हामी यहाँबाट देख्न सक्छौँ, यहाँ अगाडिपट्टि 50 मिटर अगाडि मेचीको पुल छ, जो लिम्बुवानको सिमाना अहिलेलाई कायम गरिएको छ। हामी यो पूर्वको सिमानादेखि पश्चिम अगाडि बढिरहेका छौँ, त्यो अन्तर्गत यो कार्यक्रम यहाँ आयोजना भइरहेको छ। म विशेष गरी यो कार्यक्रमको आयोजक कमिटीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। विशेष गरी लिम्बुवानको आन्दोलन लामो समयदेखि यहाँसम्म आइपुग्दा यहाँहरू सबैलाई थाहा छ, यो पहिचानको आन्दोलन हो, यो सहअस्तित्वको आन्दोलन हो, यो सहकार्यको आन्दोलन हो, यो एकताको आन्दोलन हो, यो नेपालको राष्ट्र राजनीतिलाई मुक्ति दिनका निम्ति निर्माण गरिएको यो आन्दोलन हो। आदरणीय जनसमुदायहरू, तपाईँ हामीलाई थाहा छ, नेपालमा जति बेला जङ्गीहरूले शासन गर्थे, त्यो पछाडि पञ्चेहरू आए, त्यो पछाडि वंशीहरू आए, यी सबैको हामीले हेरिसकेका छौँ। त्यो पछाडि तपाईँहरूलाई थाहा छ, हामीले नेपालको राजनीतिलाई लामो समयसम्म उत्तर चढाव भइरहँदाखेरि नेपाली जनता र नेपाललाई स्थिर सरकार निर्माण गर्नको निम्ति दुई तिहाईको सरकार बनाएर पनि देखाइदिए। तर आदरणीय जनसमुदायहरू, आज नेपाली जनताले जहाँ उत्पीडितमा परेका न्यायप्रेमी जनसमुदायहरू छन्, उहाँहरूले दुई तिहाई देख्न पाउनु भएन। यहाँका ठेला गाडालाई जुन समस्या परेको छ त्यहाँ दुई तिहाई देख्न पाइएन। जहाँ पोके व्यापारीहरू हुनुहुन्छ त्यहाँ दुई तिहाई देख्न पाइएन। जहाँ अन्याय र अत्याचार भएको छ त्यहाँ दुई तिहाई देख्न पाइएन। दुई तिहाई कहाँ देख्न पाइयो आदरणीय जनसमुदायहरू? दुई तिहाई सुनकाण्डमा देख्न पाइयो। आदरणीय जनसमुदायहरू, दुई तिहाई लौरा काण्डमा देख्न पाइयो। दुई तिहाई बालुवाटार खानेमा देख्न पाइयो। हामी यसको खबरदारी गराउन चाहन्छौँ आदरणीय जनसमुदायहरू। त्यति मात्र होइन, यस्ता उदाहरणहरू म खनखनी हजारवटा पुर्याउन सक्छु। व्हाइट बडी काण्ड तपाईँले देख्नुभयो, निर्मला पन्त प्रकरण देख्नुभयो, इटरीको महिला बलात्कार काण्ड देख्नुभयो, पथरीको महिला हत्याकाण्ड देख्नुभयो, त्यहाँ दुई तिहाई देख्न पाइएन। त्यहाँ पुलिस प्रशासन दुई तिहाईको दम्ब पनि देख्न पाइएन। जहाँ इटरीमा 5 केजी नुन 5 केजी चिनी बोकेर जानुहुन्छ, यहाँ तपाईँको चेक हुन्छ, दुई तिहाई त यहाँ पर आएछ। आदरणीय जनसमुदायहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ र हामीलाई शङ्का पनि लागिरहेको छ, नेपालको इन्टेलिजेन्स ब्युरो यो दुई पोकाको पोके व्यापारीहरू मात्रै देख्छ कि बालुवाटारको 2 अर्ब भ्रष्टाचार देख्छ? यो इन्टेलिजेन्स ब्युरोमाथि हामीलाई प्रश्न चिन्ह खडा भएको छ। आदरणीय जनसमुदाय, सिआइबीहरू हामीलाई प्रश्न उठि। विशेष गरी आज तरुण पूर्व मेचीवारी हामीले निकै लामो समयदेखि गुन्जिरहेको गीत स्मरण भइरहेको छ। आज हामी यहाँबाट देख्न सक्छौँ, यहाँ अगाडिपट्टि 50 मिटर अगाडि मेचीको पुल छ, जो लिम्बुवानको सिमाना अहिलेलाई कायम गरिएको छ। हामी यो पूर्वको सिमानादेखि पश्चिम अगाडि बढिरहेका छौँ, त्यो अन्तर्गत यो कार्यक्रम यहाँ आयोजना भइरहेको छ। म विशेष गरी यो कार्यक्रमको आयोजक कमिटीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। विशेष गरी लिम्बुवानको आन्दोलन लामो समयदेखि यहाँसम्म आइपुग्दा यहाँहरू सबैलाई थाहा छ, यो पहिचानको आन्दोलन हो, यो सहअस्तित्वको आन्दोलन हो, यो सहकार्यको आन्दोलन हो, यो एकताको आन्दोलन हो, यो नेपालको राष्ट्र राजनीतिलाई मुक्ति दिनका निम्ति निर्माण गरिएको यो आन्दोलन हो। आदरणीय जनसमुदायहरू, तपाईँ हामीलाई थाहा छ, नेपालमा जति बेला जङ्गीहरूले शासन गर्थे, त्यो पछाडि पञ्चेहरू आए, त्यो पछाडि वंशीहरू आए, यी सबैको हामीले हेरिसकेका छौँ। त्यो पछाडि तपाईँहरूलाई थाहा छ, हामीले नेपालको राजनीतिलाई लामो समयसम्म उत्तर चढाव भइरहँदाखेरि नेपाली जनता र नेपाललाई स्थिर सरकार निर्माण गर्नको निम्ति दुई तिहाईको सरकार बनाएर पनि देखाइदिए। तर आदरणीय जनसमुदायहरू, आज नेपाली जनताले जहाँ उत्पीडितमा परेका न्यायप्रेमी जनसमुदायहरू छन्, उहाँहरूले दुई तिहाई देख्न पाउनु भएन। यहाँका ठेला गाडालाई जुन समस्या परेको छ त्यहाँ दुई तिहाई देख्न पाइएन। जहाँ पोके व्यापारीहरू हुनुहुन्छ त्यहाँ दुई तिहाई देख्न पाइएन। जहाँ अन्याय र अत्याचार भएको छ त्यहाँ दुई तिहाई देख्न पाइएन। दुई तिहाई कहाँ देख्न पाइयो आदरणीय जनसमुदायहरू? दुई तिहाई सुनकाण्डमा देख्न पाइयो। आदरणीय जनसमुदायहरू, दुई तिहाई लौरा काण्डमा देख्न पाइयो। दुई तिहाई बालुवाटार खानेमा देख्न पाइयो। हामी यसको खबरदारी गराउन चाहन्छौँ आदरणीय जनसमुदायहरू। त्यति मात्र होइन, यस्ता उदाहरणहरू म खनखनी हजारवटा पुर्याउन सक्छु। व्हाइट बडी काण्ड तपाईँले देख्नुभयो, निर्मला पन्त प्रकरण देख्नुभयो, इटरीको महिला बलात्कार काण्ड देख्नुभयो, पथरीको महिला हत्याकाण्ड देख्नुभयो, त्यहाँ दुई तिहाई देख्न पाइएन। त्यहाँ पुलिस प्रशासन दुई तिहाईको दम्ब पनि देख्न पाइएन। जहाँ इटरीमा 5 केजी नुन 5 केजी चिनी बोकेर जानुहुन्छ, यहाँ तपाईँको चेक हुन्छ, दुई तिहाई त यहाँ पर आएछ। आदरणीय जनसमुदायहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ र हामीलाई शङ्का पनि लागिरहेको छ, नेपालको इन्टेलिजेन्स ब्युरो यो दुई पोकाको पोके व्यापारीहरू मात्रै देख्छ कि बालुवाटारको 2 अर्ब भ्रष्टाचार देख्छ? यो इन्टेलिजेन्स ब्युरोमाथि हामीलाई प्रश्न चिन्ह खडा भएको छ। आदरणीय जनसमुदाय, सिआइबीहरू हामीलाई